हाम्रो चाहिँ यहाँनिर कहाँ पुगेछ गाइजहरू।
ढुङ्गै फ्याँकिदिन्छु नि।
मोमो मोमो हेर त आठ साथीहरू।
चार। चार।
हेलो साथीहरू, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। र आजको हाम्रो भ्लग चाहिँ अहिले सुरु गरिसकेको छौँ। र आज चाहिँ हामी गिटी कुट्न जान लागेको होइन, यसो थोरै पैसा कमाउँ भनेर। र कुट्नु चाहिँ अस्तिदेखि कुटिरहेको छौँ हामी, र आज चाहिँ तपाईँहरूलाई पनि देखाउँ भनेर। र हामी चाहिँ अब रेडी हुँदैछौँ। अब चाहिँ हामी रेडी भइसकेको। अनि यहाँनिर हाम्रो सानो बहिनी पनि छ क्या आज काम गर्ने। लु हिँड न। अनि मान्छेभन्दा ठुलो डोको बोकेर हिँड्दैछ। आज चाहिँ हामी टन्नै हेर। अबै डोकोभित्र के हो त्यो?
अहिले तपाईँको नि सानीहरूलाई।
के छ हेरौँ। आज खाजा मिठो मिठो बोकेछ सानी बहिनीले।
तपाईँले पनि दिदीले पनि हो है कुरमुरेहरू बोक्नु हो नि।
खाजा चाहिँ कति मिठो मिठो बोकेको रहेछ।
कुरमुरे फिङ्गर चिप्स अनि एक्सट्रिम। मेरो त त्यति धेरै पैसा नै थिएन।
खै एक्लै खाइसक्छौ कि मलाई देऊ न हो, देऊ न।
खाइसक्छु। नदिने नदिने।
सेमी चाहिँ अझै पनि ढिला गरिरहेछ है। सेमी
म त रिसाएको।
उयो उ लिएर आऊ है त्यो हम्बर कि के यत्रो ठुलो। डनट्सहरू फेरि आइपुग्यो ह्याम्बर बोकेर।
यत्तिकै मलाई नि उचाल्छु।
कसलाई हान्ने हो सेमी यसले चाहिँ?
उचाल्नु त सक्दिनँ, कसलाई हान्नु?
यसले चाहिँ टुइङ टुइङ टुइङ।
यस्तै मात्रै बोकाउनु हुँदो रहेछ हौ मलाई चाहिँ।
हट, यस्तो हल्का देखिरहेछ हेर्दा नि हावा जस्तै होइन। अनि सेमीले त एउटा हातले उचालेर। अब चाहिँ साथीहरू हामी काममा पुगेर टक्क तपाईँहरूलाई चाहिँ देखाउने छौँ होइन।
यस्तो ताकतवर हुनुको राज होइन।
यहाँबाट कति पनि टाढा छैन। साथीहरू हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ गिटी कुट्ने ठाउँमा। यो चाहिँ हाम्रो गाउँकै छेउमा है फेरि। अनि यहाँनिर सबैजना आइपुग्यौँ। अनि सुबिनको चाहिँ कुन हो?
मैले त हिजो एकछिन नटाएर कुटेको।
यो चाहिँ सुबिनको पर छ हाम्रो। यो चाहिँ कसको कसको हेर्ने हो। अनि अब चाहिँ हामी यहाँ सुरु गर्छौँ होइन। डोको चाहिँ साइडमा राखौँ होला हौ।
त्यो साइडमै राख्नु
ओ एक्सट्रिम त उमा राख्न सेमी, पर आइसमा राखिराख त लु दामी ठाउँमा।
म पनि।
आइस चाहिँ छैन कि
यता माथि हो, माथि कुनामा, यता होइन।
भरे।
अब सेमीले चाहिँ उफ पर राखिरहेछ। जा सुबिनको पनि राख्ने रे सुबिन, त्यही राख्दा हुन्छ। त्यसरी कल कल राख्ने मात्रै हो क्या।
भरे पकाएर फेरि।
यो चाहिँ हाम्रो गाउँको फ्रिज होइन। अनि चिसो भइरहेको छ नि त, अनि चिसोमा झन् चिसो खानुपर्छ।
म पनि हाल्ने।
अर्कोले पनि फ्रिजमा राख्दैछ। हाम्रो काम चाहिँ सुरु भइसकेको छ गिटी सिटी कुट्ने।
ओइ सुबिन नभएको
अनि यहाँनिर चाहिँ पुरा अब कसले कति कुट्ने भन्ने च्यालेन्ज सुरु हुन्छ होइन। सेमीलाई त तेरे नाम भन्दा डेन्जर देख्छ त, अनि अलिक कपाल त सिउरिनु नि हो,
यो यस्तै भयो, तेरो नामै भयो जस्तो छ।
खोज्नु नि अनि।
उफ्रिन्छ नि त नत्र त नि त्यो घेक्लेक घेक्लेक पनि।
जय बजरङ जय
बाहुबलीको तलवार।
हो त्यसो सुबिन पनि खुसी भयो देखेर।
बजरङबली की।
त्यतिको चाहिँ हान्नु पर्यो ल। सबै रिस हौ, एक्स प्रो म्याक्सको सबैको रिस मिसाएर ड्याङ्की ड्याङ कुट्ने हो क्या।
अन्त
ल है
जय बजरङ जय बजरङबली की।
1 नम्बरको एक्स ल। ए सेमीले त 1 नम्बरको एक्सलाई त अचार, 2 नम्बरको एक्स लाखा। ए टेरिका सकाउने रहेछ नि। तल उफ्रियो र एउटा नि उफ्रिएको छैन अहिलेसम्म।
अहिले उफ्रे छैन अरे। यो के हो?
उही भनेपछि खोइ यहाँ देऊ त्यो हाम्रो।
यो त होइन, यो म त।
ए
त्यो त्यस्तो यत्रो यत्रो चाहिँ के हो साथीहरू। सेमी चाहिँ ऊ तल सानो खोल्साको छेउमा चाहिँ ढुङ्गा खोज्दैछ।
म पनि यार सेमी दिदी।
अप्ठ्यारो रहेछ सुबिन बाटो।
अब यहाँबाट कसरी कहाँबाट पसिस हौ? यता अलैँची बारी नै अलैँची बारी।
तर यहाँ ढिलो उक्लिन सकिन्छ।
यसरी ढुङ्गाहरू खोजेर ल्याउनु पर्छ। अनि थुपारेपछि चाहिँ अनि कुट्ने हो साथीहरू।
यहाँ
झरिस भने चाहिँ त्यहाँ मलाई नलगा नि।
खाली चाहिँ हिँड्नु सकिन्छ होला नि।
खाली पनि कोनी है म चाहिँ।
ढुङ्गै फ्याँकिदिन्छु नि म।
मोमो हेर त आठ साथीहरू, यस्तो उकालो छ भए पनि आउने रे।
खै दिदी?
उफ आउँदैछ।
अनि यहाँबाट सर्टकट छ जस्तो छ।
चिप्ल्यो भने चाहिँ माटो।
माटो त चिप्लिन्छ।
ढुङ्गा ल्याउनु चाहिँ यस्तो गाह्रो छ होइन सुबिन, हामी कहिले पैसा कमाउने? त्यही त चिप्लो छ हौ, चिप्लो छ, उतैबाट घुमेर आउनु होला कृपया। यताबाट नआइज, सक्दैन, त्यत्रो सक्दैन भनेको। हामी चाहिँ यहाँबाट हेर्दैछौँ होइन सुबिन? हो त्यतै माथि खन्याउँदा सजिलो हुन्छ होला तँलाई त। अँ त्यतै फुटाउँछस् नि।
ठुल्ठुलो त ल्याएको छु।
ए नत्र भए त यतै राख्दा नि हुन्छ।
मेरो चप्पल
दिदी एउटा गिफ्ट। अरे म त यही हुन्छ।
यहाँ पछाडि राख्छु ल।
हुन्छ हौ जता राख्दा नि। आज चाहिँ हाम्रो अलिकति राम्रो छ नि त यो ठकठके, हिजो राम्रो थिएन, अब यो ठकठकेले राम्रो कुट्छ होला। फेरि जानु आँटेको हो?
हजुर
जानु आँटेको फेरि? यो चाहिँ सेमी र मेरो होइन, के
यहाँ चाहिँ दिदीले कुट्दै हुनुहुन्छ है। गिटी यति बनाउनु भएको छ।
सेमी चाहिँ खोज्ने, म चाहिँ कुट्ने।
म खोज्ने, दिदीले कुट्नुहुने। दिदी चाहिँ यस्तो खतरा हुनुहुन्छ कि मलाई कुट्नै दिनुहुन्न, आफै कुटेको कुटे कुटेको कुटे गर्नुहुन्छ होइन।
त्यो चाहिँ होइन
मेरो चाहिँ ढुङ्गा खोजी ल्याउने मात्रै हो काम।
हेमबोर्ड चाहिँ गुड हुने रहेछ। म
हो गुड गुड, अलिक दह्रो
अँ
एकैचोटिमा अचार हुने गरी।
आफैलाई उफ्रेर आउने गरी होइन।
आफैलाई उफ्रेर आउँदैन हौ।
यो चाहिँ सेमीले फुटाएर दिएको है यसरी।
गाह्रो छ हौ गिटी फुटाइ खानु जिन्दगीमा।
यतै आयो त।
कसरी मान्छेहरू मजदुर कि के गरेर खान्छन् नि।
साथीहरू अब चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ। अनि यहाँ दामी कुटै जाँदैछ, उतानिर अर्को मान्छे नि आइसकेको छ। अनि यहाँनिर चाहिँ फेरि एकजना हाम्रो मात्रै होइन, अर्को पनि टन्नैको गिटी कुटै चल्दैछ नि त। अनि अब हाम्रो चाहिँ यहाँ फ्रिजमा कस्तो भयो हेरौँ है त साथीहरू। हाम्रो चाहिँ यहाँनिर कहाँ पुगेछ गाइजहरू।
चिसो छ दिदी।
हाम्रो आइसक्रिम चाहिँ यो हो नि त कलकल खोलामा। अनि अरू चाहिँ यहाँ छ है हाम्रो सुबिनको हो। वाह भाइ वाह, अहिले खाने अनि मासतिर बसेर खाउँ न डाँडामा हेर्दै। जाउँ सेमी खाजा खानु जाउँ ल। गएको है अब यहाँ सेमी नि पछाडि पछाडि आउँदैछ, सुबिन चाहिँ अघि यहाँ माथि यहाँनिर डाँडामा बसेर यसरी मजाले ढुङ्गामा बसेर खाऊँ भनेको क्या साथीहरू।
पानीमा चाहिँ यसरी क्या बसेको।
मेरो चिजहरू हेर्नु, मेरो चिज।
खोला न हो र यो चाहिँ सेमी र मेरो
ओके।
प्रेम आइज है खाऊँ न नि। यो चाहिँ कस्तो रहेछ हौ हेरी, आइज न।
ए
मेरो पनि।
सेमी
अरे कता गयो?
अलिक तल बस्नु, सेमी साह्रै पछाडि बस्छ। नै सेमी अलिक आइज न हौ। सबले चेस गर्नु।
डाँडामा बसेको नि हौ।
चियर्स। हो आइज है।
यो त अर्को भन्दा थोरै पो हुन्छ कि,
सानो हुँदो रहेछ।
सानो पनि थोरै पनि कता गऱ्यो।
यो खोल्न त। अब साथीहरू यो चाहिँ कसरी खोल्नु होला, हामीले आइस बनाएको छौँ नि त, त्यस्तो घुमाएर होइन र।
त्यसलाई यसरी तान्छ होला खासै।
ओइ ओ my God खोल्यो।
चिसो साँच्चै चिसो।
वा अब यो खाएछ चियर्स गरौँ न यसको नि, यिनीहरू चाहिँ खानु मात्रै हो।
ए मैले त अघि खाइसकेँ यो त।
1 2 3 चियर्स।
च्यास।
हाम्रो गिटी कुट्ने ठाउँ चाहिँ ऊ तल छ नि, रमिता हेर्दै खाँदै।
यहाँ पिकनिक खानु मजा रहेछ नि, एक दिन आउनुपर्छ ल। ह्यान्डसम बोयको लागि। यो लगिदेऊ ह्यान्डसम बोयलाई। के आयो? काम गर्दा भन्दा खानु मजा क्या। के भयो त? धेरै ह्यान्डसम, ओभरलोड ह्यान्डसम भएछ अरे प्रेम। म त खाइनँ, तपाईँहरूले देख्नु भएको छ कि छैन साथीहरू? साथीहरू खाएँ ल। ओके खाएँ ल।
अघि खानुभयो?
अहँ। एकछिनमा हेर्दा हुन्छ, खाएको छैन। ऊ त्यहाँनिर पर क्या यो सानो रुख थियो नि, हामी सानो हुँदाखेरि क्या यो रुख मुनि चाहिँ त्यहाँनिर खेल्थ्यौँ होइन। अनि त्यो रुख मुनि खेल्दा पुरै सुन्दैन सुबिन चाहिँ नाइ।
भन्नु न, अल्ल ल।
झन् उ यहाँ पर छ नि सुबिन। अब त्यस्तै ऊ तल पनि थियो क्या, यत्रो यत्रो पोका फल्थ्यो होइन। खान तिमी
खाएको त मैले।
कतिखेर हौ भर्खर?
हजुर।
खायो गाई यसले। खै
कस्तो सिरियसमा भन्नु।
साथीहरू हाम्रो चाहिँ अब खाजापान भइसकेको छ र आजको हाम्रो खाजा चाहिँ स्पेसल सुबिनको रिक्वेस्टमा चाहिँ हामीले लिएर आएको थियौँ होइन। खम्ना खम दिदी के खाने आज भन्नु न, 10 मिनट भइसक्यो।
एक मिनट मात्र हुँदैछ त।
प्रोमेक्स ह्यान्डसमलाई चाहिँ देखाइहाल्छौँ होइन, तर उसले चाहिँ अझै पनि अनुहार खुलासा गर्न चाहँदैन। के हो अनि यो त? अनि केटीहरू फिदा हुन्छ भनेर हो पुरा मास्क लगाएर बसेको।
ढिलो लाग्छ भनेर।
अम्मम्मम्मम्म गाइज, दिनकै एक एक हजार कमाउँछ यार गिटी कुटेरै मान्छेहरूले। हाम्रो मात्रै सपना रहेछ साथीहरू,
हल्का रमाइलो
जिन्दगीमा यतिको रमाइलो चाहिँ हुनु पर्यो नि त।
Time pass.
अम्मो टाइम पास रे, फेरि दिनको 1000 कमाउने मान्छेहरू टाइम पास गर्छन् रे। अम्मम्म ला अर्को पनि टाइम पास गर्नु थाल्यो अब।
मान्छे
सुबिन चाहिँ टाइम पास गर्ने कि नगर्ने?
टाइम वेस्ट।
फेरि यहाँनिर सुबिन र दुईजनाको चाहिँ 36को आँकडा छ होइन, अहिले फेरि फाइट जान्छ दुईजनाको।
के त हाल्नु भएको?
अन्त ला सुबिन त रुनु थाल्यो है। दामी काम गर न सुबिन, बरु खाँदी मात्रै रहेछ भन्नु भयो नि दाईहरूले।
फेरि हालेर लान्छ है सिबिन।
मैले अघि यसरी खाने भनेको क्या।
यहाँनिर सानो खोल्सा छ अनि माथिदेखि आउने बाटो।
हेर्नु है यता, हेर्नु है साथीहरू, यसरी खुट्टा डुबाउँदै खाने भनेको।
लु डुबाउ त खुट्टा, अनि चाहिँ म तिमीलाई जाडोमा खुट्टा डुबाउनेहरूलाई त म त फेरि एक एक पोइन्ट दिन्छु ला। आची पस्यो।
ल सुबिनलाई साह्रो नदिनु, बिहान होला नि फेरि।
आची अब चाहिँ यस्तो जाडोको बेला अब है यसरी पो खाने हो, मलाई थाहा थिएन, अघि भन्नु पर्दैन।
कुहिए खोल्सामा खुट्टा डुबाउँदै खानुपर्ने रहेछ, मलाई थाहा नै थिएन। ल साथीहरू, अब चाहिँ धेरै चकचक गर्ने न कामतिर लाग्ने है। आज सुबिनले बोनी नि उठाएन है, 200को खाजा 100को काम गरिरहेछ। हो सुबिन, बोनी उठायौ?
गरिदिन्छ।
साथीहरू, अब चाहिँ हाम्रो आजको काम चाहिँ रात परेर यहाँ धुम्म धुम्म भइसकेको छ काम गर्दा दिनभरि। र आजको हाम्रो छोटो मिठो भ्लग चाहिँ सकाउन चाहन्छौँ। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला र हाम्रो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु पनि नबिर्सिनु होला।
त्यो त नफ्याल नि, बिमार लाग्छ।
बाई।